आयो है आयो, तपाईँले रोजे जस्तो खोजे जस्तो ललितपुरको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 14 नखिपोटमा आकर्षक घर आयो। एवन चोकबाट करिबन 400 मिटर मात्रै पश्चिममा रहेको यो आकर्षक घर तपाईँको हो। आउनुहोस्, छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। हेर्नुहोस् त कति राम्रो घर छ। यति राम्रो मौका फेरि आउँदैन, मौकाको फाइदा उठाइहाल्नुहोस्। नमस्ते, घर जग्गा नेपाल डट कमको वेबसाइटमा आज तपाईँलाई ललितपुर सातो बाटो चापागाउँ जाने बाटोमा मैले लिएर आएको छु। चापागाउँ जाने बाटोको करिबन 1 किलोमिटर उत्तर आएपछि एवन चोक आइपुग्नुहुन्छ। यो एवन चोक हो। एवन मार्ट अगाडिपट्टि यो बिल्डिङको हो। एवन मार्ट ठिक पूर्वपट्टि छ भने सिधा पश्चिमपट्टि हामी यो बाटो जानेछौँ। यहाँबाट करिब 400 मिटर पश्चिम गएपछि बिक्रीको घरमा पुग्नेछौँ। ढोलाहिटी गङ्गा जमुना मार्ग लेखिएको यो बोर्डबाट सिधा 400 मिटर पश्चिम गएपछि बिक्रीको घरमा ठिक्क पुगिनेछ। चापागाउँ जाने बाटोको एवन चोकबाट करिबन 300 मिटर पश्चिम आएपछि हामी यहाँ आइपुग्छौँ। ल हेर्नुहोस् त, हो हामी पिच बाटोसँग जोडिएको यो घर लिएर आएका छौँ। 8 आना जमिनमा छ, करिब 30 फुट चौडाइको बाटो छ, आकर्षक छ। दक्षिण फर्किएको घर यो अब तपाईँको हो। नखिपोटको भिलेज फुटसलबाट हामी पूर्वतिर आयौँ भने करिबन 100 मिटर पूर्व आएपछि यही घरमा आइपुग्छौँ। त्यहाँबाट देब्रेपट्टि लेफ्ट साइडमा हेर्नुहोस् त, यो घर ठ्याक्क देख्नुहुनेछ। घरको ठिक उत्तरबाट दक्षिणतिरको एरिया तपाईँलाई मैले देखाएँ। बाहिर दुईटा सटर देखिहाल्नुभयो। हामी गाडी पार्किङको लागि यो मेन गेटबाट भित्र जान्छौँ। बाहिरी भाग तपाईँलाई मैले तीनतिरबाट देखाएँ। अब भित्री भाग हेर्न जाउँ है। यो मेन गेट हो। हामी मेन गेटबाट सबभन्दा पहिले भित्र प्रवेश गर्छौँ। म गेटबाट भित्र प्रवेश गरेँ। हेर्नुहोस् त, ठुलो एउटा गाडी पार्किङ गरे पनि हामी 3-4वटासम्म बाइक पार्किङ गर्न सक्छौँ। यो ग्राउन्ड फ्लोरको एरिया हो। घरको ठिक उत्तरपट्टिको भाग हेर्नुहोस् त, कति धेरैभन्दा धेरै खाली छ। बर्खा मासमा आनन्दले तपाईँ छाता हालेर या कुनै पनि किसिमले मजासँग शीतल ताप्न सक्नुहुन्छ। यो ग्राउन्ड फ्लोरको एरिया हो। भाडामा भएको हुनाले तपाईँलाई भित्री भाग हामीले देखाउन सकेनौँ। यसमा एउटा लिभिङ हल, दुईटा बेडरुम र एउटा किचन छ अनि अर्को एउटा बाथरुम छ। सिधा अगाडि गएपछि फर्स्ट फ्लोर जाने सिँढी सी आकारमा छ। हेर्नुहोस् त कति राम्रो सिँढी छ। करिबन 42 इन्ची चौडाइ भएको आकर्षक सिँढीबाट हामी माथि जान सक्छौँ। ग्राउन्ड फ्लोरबाट हामी फर्स्ट फ्लोरतिर प्रवेश गऱ्यौँ। यो फर्स्ट फ्लोर जाने सिँढी हो। फर्स्ट फ्लोरको एरिया ठुलो छ, खाली छ र दुईटा सटरहरू छन्। यो कमर्सियल एरिया हो र यहाँ राम्रो खालको व्यापार व्यवसाय गर्न सक्नुहुनेछ। हेर्नुहोस् त कति ठुलो हल छ। दक्षिण फर्किएको ठुलो हल, आकर्षक ठाउँ, होलसेल या अरू कुनै पनि प्रयोजनको लागि अति राम्रो। घरको ठिक उत्तरबाट म अहिले तपाईँलाई दक्षिणपट्टिको भाग देखाइरहेको छु, तपाईँ हेर्दै हुनुहुन्छ। अब फेरि म दक्षिणबाट उत्तरतिरको भाग देखाइरहेको छु। हेर्नुहोस् त, ठुला ठुला झ्यालहरू 5वटा छन्। यसैमा बाथरुम छ। यो कमर्सियल सटर हो। अब म सेकेन्ड फ्लोरमा तपाईँलाई लिएर जान्छु। यो सेकेन्ड फ्लोर जाने सिँढी हो। आउनुहोस्, सेकेन्ड फ्लोर हामी सँगै जाउँ। सेकेन्ड फ्लोरको मूलद्वारबाट हामी भित्र पस्यौँ। पस्ने बित्तिकै ठुलो लिभिङ हल छ। यो लिभिङ हल हो। ठुला ठुला तीनटा झ्यालहरू छन्। हो, लिभिङ हलबाट सिधा पूर्वपट्टि बाथरुम छ। यो बाथरुम हो। लिभिङ हलको ठिक दक्षिणपट्टि उज्यालो घमाइलो रमाइलो अर्को रुम छ। हेर्नुहोस् त, यसमा पनि ठुल्ठुला दुईटा झ्यालहरू छन्, उज्यालो छ। ल हेर्नुहोस् त, घाम अहिले पनि लागिरहेको छ। फेरि अर्को दक्षिण पूर्वपट्टिको रुमतिर प्रवेश गऱ्यौँ। कति सुन्दर, कति राम्रा कोठाहरू हेर्नुहोस् त, ठुल्ठुला हरेक रुममा दुईटा ठुल्ठुला झ्यालहरू। मास्टर बेडरुम अथवा एटेच बाथरुम भएको रुम हो।
हामी मास्टर बेडरुमबाट बाहिर निस्क्यौँ। अर्को बाथरुममा हामी प्रवेश गर्यौँ। लिभिङ हलबाट फेरि हामी सिधा पश्चिम दक्षिणको रुमतिर प्रवेश गर्यौँ। हरेक रुममा दुईटा ठुल्ठुला झ्यालहरू, उजाला, ठुला कोठाहरू, कति राम्रो घर छ। अब म यहाँलाई थर्ड फ्लोरतिर लैजान्छु। सिँढी समान छ, उत्रै छ, माथिदेखि तलैसम्म। ल हेर्नुहोस् त, हामी थर्ड फ्लोरतिर प्रवेश गर्यौँ। यहाँबाट हामीहरू सिधै यो मूल ढोकाबाट पहिला त किचनमा प्रवेश गर्यौँ। हेर्नुहोस् त, यहाँ पनि किचनमा ठुल्ठुला तिनवटा झ्याल, बाहिर जाने ढोका। यो पूर्व दक्षिणमा रहेको स्टोर हो। यसमा एउटा ठुलो झ्याल छ। स्टोरको ठिक दक्षिण पूर्वपट्टिको भागमा बाथरुम छ। उज्यालो, जतिखेर पनि घाम लागिरहने, बाथरुममा बत्ती दिउँसो बाल्नै नपर्ने। यो किचनको दक्षिण पश्चिमपट्टि भागको अर्को बेडरुम हो। यसमा पनि दुईटै झ्यालहरू छन्। हामी किचनबाट बाहिर निस्क्यौँ। हेर्नुहोस् त, यहाँ पनि ठुलो खाली ठाउँ छ। सानोतिनो कार्यक्रम गर्न सजिलो, अति आकर्षक। ल हेर्नुहोस् त, कति ठुलो ठाउँ छ। हामीले थर्ड फ्लोरबाट दक्षिणतिरको एरिया हेर्दाखेरि देखिने दृश्यहरू यिनै हुन्। ल हेर्नुहोस् त, परसम्म हामी आरामले देख्न सक्छौँ। उज्यालो छ, घमाइलो छ, रमाइलो छ। थर्ड फ्लोरको भित्र र बाहिरको भाग तपाईँले हेर्नुभयो। अब माथि छत पनि हेर्न जाउँ न है। यो छतमा जाने अर्को सिँढी हो। अब हामी यो फलामको सिँढी चढेर छतमा जानेछौँ। यहाँ पनि माथि पानी ट्याङ्की, हेर्नुहोस् त कति आकर्षक छ, कति ठुलो छत छ। घर खाली छ, तपाईँको पर्खाइमा छ। ल छिटोभन्दा छिटो कुरा मिलाउनुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्। अहिलेसम्म तपाईँले हाम्रो यो घरको फोटो र भिडियो हेर्नुभयो, यहाँलाई चित्त बुझ्यो। हवस् त, अहिलेसम्म हेरिदिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब सिधै घर आएर हेर्नुहोस्, कुरा मिलाउनुहोस्। हवस् त, धेरै धेरै धन्यवाद। नमस्ते।